नमस्कार सबैजनालाई है, नमस्कार। अहिले चाहिँ बेलुकाको 6 बजिसकेको छ र म अहिले ठ्याक्कै यहाँनिर माइखोलातिर आइरहेको छु। शिवसताक्षी नगरपालिका वार्ड नम्बर 6 शिवगञ्ज देखि पूर्व शिवगञ्जको माइखोलाको किनारमा आइसकेको छु म। र यहाँ मेरो पछाडि हेर्न सक्नुहुन्छ तपाईँले, यहाँनिर माइखोला यस्तो रहेको छ र यो साइडतिर माइखोलामा बन्दै गरेको नयाँ पुल रहेको छ। म चाहिँ अहिले अफिस छुट्टी भइसके पछाडि यसो हेर्दै अवलोकन गर्दै के कस्तो काम भइरहेछ यता पुलतिर भन्ने यहाँ हेरिरहेको छु। र यही हेर्ने क्रममा भिडियो मार्फत तपाईँहरूलाई पनि सूचना सम्प्रेषण गर्नको लागि यो भिडियो म खिचिरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, यतातिर यहाँ पुल रहेको छ र पुलदेखि उत्तरपट्टि यहाँनिर पुरै यहाँ जालीबान लाउने काम, तटबन्धन, जिब्रो अलिक पल्टेन, तटबन्धन गर्ने कामहरू भएको छ र हुँदैछ, भइरहेछ। अहिले शिवगञ्ज स्थित माइखोलाको ताजा अवस्था तपाईँले यसरी हेर्न सक्नुहुन्छ। यो दृश्य तपाईँले वैशाख 27 गतेको हेर्दै हुनुहुन्छ। आइतबारको दिन हो आज, शिवगञ्ज बजारको पनि दिन रहेको छ। अहिले यतातिर यो रुखहरू देखिरहेको छ, तर यो भाग पनि यस्तै यो बाँध नै बनिने हो। यति भएपछि पुललाई एकदम सेफ्टी हुन्छ। र अब हामी पुलमाथि पनि चढ्ने जमर्को गर्नेछौँ। त्यहाँ ठिक्कै पुलदेखि ओर्लिने ठाउँमा निकै माटोको रास, माटोको थुप्रो देख्न सकिन्छ। त्यहीँदेखि हामी चढ्ने प्रयास पनि गर्नेछौँ। ल अब म उतै जान्छु, उताबाट हामी माथि पुलतिर लाग्नेछौँ। र अहिले अब रात पनि पर्न आँटिसकेको छ, 6 बजेर कटिसक्यो, 6 बजेर 15 मिनट जस्तो भइसक्यो। र अब केही छिनमै रात पनि पर्छ, अँध्यारो पनि हुन्छ। त्यही भएर अँध्यारो भइसके पछाडि फेरि भिडियोमा राम्रो भिडियो आउँदैन, तपाईँहरूलाई पनि हेर्न मजा आउँदैन। अब हामी पुलमाथि चढेर त्यहाँको दृश्य अवलोकन गर्नेछौँ, त्यहीँ गएर भेटौँ है त। ल अब चाहिँ हामी पुलमाथि जाँदैछौँ। यहाँ केटाहरू आइसकेको छ हाम्रो।
हेलो।
यता
हेलो। सेन्डो देख्यो यार। यो जतिको नमजा त मलाई केही लाग्दैन, यस्तो भेस्ट लाएर सेन्डो निक्ल्यो भने।
आएको थिएँ त्यत्तिकै।
हामीहरूको जानुपर्ने त्यहाँनिर हो। बाटो यस्तो कठिन कठिन रहेछ।
म त प्रायः आइरहन्छु 2-3 दिनमा।
अब केही दिनपछि सुरु हुँदैछ
केही दिन पछाडि है चट्टसँगले पुरै यता यो माटो हाल्ने काम भइरहेको रहेछ।
माटो फिलिङ गर्ने काम पनि हुँदैछ।
केही दिन पछाडि चाहिँ यहाँनिर सबै यो रेडी भइसक्ने रहेछ। अहिले चाहिँ यस्तोबाटै भए पनि हामी हिँड्दै आयौँ। सन्तु के छ?
एकदम ठिक छ यार, बिन्दास।
ए पुलमा, यो नयाँ पुलमा गइँदैछ होइन,
नयाँ पुलमा गइरहेछ, प्रारम्भ हुनु अघि यहाँको
नयाँ पुलमा गइँदैछ, रमाइलै छ होइन।
निरीक्षण गरिँदैछ।
हाम्रो शिवगञ्ज बजार पनि शिवगञ्ज सहर हुने हो।
आज आइतबारको दिन, शिवगञ्ज बजारको दिन हो आज।
हेरौँ है, सफा सफा छेड्छ
यसमा यो काँटीहरू पनि रहेछ, त्यही भएर अलिकति डेन्जर डेन्जर बाटो यहाँको झन् यस्तो डेन्जर रहेछ, रडहरू रहेछ।
सगरक भएर।
रडहरू कत्रो कत्रो
ल म यसरी चढ्दैछु है यहाँनिर यस्तो टेकेर।
फोटो खिच्नु पनि क्या
ल राम्रोसँग है, यस्तो छ। अब हामी यहाँ पुलमाथि आइसकेको छौँ। यहाँ अब सामानै सामान छ, किनभने निर्माणको कामहरू चलि नै रहेछ, कम्प्लिट भइसकेको छैन। यो माथि आइसके पछाडि माथिको दृश्य यस्तो देख्न सक्नुहुन्छ तपाईँले।
यस्तो रोमाञ्चक
यो एकदम अहिले सन्ध्याकालीन अवस्था हो, रात पर्न आँटिसकेको छ, 6 बजेर 15-16 मिनट जस्तो भइसकेको छ। त्यस कारणले हेर्न सक्नुहुन्छ यता अलिक अँध्यारो अँध्यारो पनि देखिन सक्छ।
अनि यो खोलाबाट उता पूर्वतर्फ चाहिँ कुन के पर्छ त्यो पनि भन्दै।
यो पुलदेखि यता पश्चिमपट्टि शिवगञ्ज, शिवसताक्षी नगरपालिका वार्ड नम्बर 6 को शिवगञ्ज पर्छ भने यो पुलदेखि हामी पूर्व गयौँ भने झापा गाउँपालिकाको वार्ड नम्बर थाहा छैन, मदरगाछ भन्ने ठाउँ तपाईँहरूले पुग्नुहुन्छ।
उता चाहिँ हाम्रो
यो पुल बनिसके पछाडि एकदमै चौडा बनिएको छ, हेर्न सक्नुहुन्छ। दुईवटा गाडी आरामले क्रस हुने खालको पुल बनिएको छ।
तमरा दाइको झुलुङ्गे पुल पनि
यो पुल बनिसके पछाडि चाहिँ धेरै सहज हुन्छ। यो पूर्व भेगको कन्काई नगरपालिका, तपाईँको झापा गाउँपालिका को एरियालाई चाहिँ यो शिवसताक्षी नगरपालिकासँग चाहिँ जोड्ने काम गर्छ।
यात्रा गर्न एकदमै सहज हुन्छ।
एकदमै स्थानीयहरूलाई चाहिँ कष्टकर भइरहेको थियो। यो माइखोलामा डुङ्गा नाउमा चढेर ओहोरदोहोर गर्नुपर्ने अवस्था थियो, पैसा तिरेर ओहोरदोहोर गर्नुपर्ने अवस्था थियो भने अब यो पुल भइसके पछाडि चाहिँ यहाँको स्थानीयहरूलाई, वारिपारीको स्थानीयहरूलाई एकदम सहज हुन्छ।
पैसा कति तिर्ने जहिले जहिले पैसा तिर्ने।
यो तपाईँहरूले भिडियो हेर्दै हुनुहुन्छ।
आफ्नो आफ्नो मोबाइलबाट कस्तो लाग्यो है सबैजनाले कमेन्ट गरिदिनु होला।
सार्वजनिक सेवामा एकदम होइन।
सबैले कुन कुन ठाउँबाट आफ्नो भिडियोहरू मेरो भिडियो हेर्दै हुनुहुन्छ है सबैजनाले आफ्नो प्रतिक्रिया दिनु होला, कमेन्ट गर्नु होला र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला।
हरूले पनि यहाँ आएर चाहिँ यो पुललाई अवलोकन गर्न सक्नुहुन्छ।
यो पुलको अवलोकन गर्न सक्नुहुन्छ तपाईँहरूले पनि। अब यो एक दुई दिनमै यो स्टार्ट भइसक्छ, त्यस पछाडि सहज रूपमा आएर सहज रूपमा हेर्न सक्नुहुन्छ। ल अहिले चाहिँ हामी यो शिवगञ्जको पुलको यो पूर्वी भेगमा आइसकेको छौँ। तपाईँहरूले मेरो पछाडि हेर्न सक्नुहुन्छ, यो पूर्वी भेग हो र यता पूर्व साइडमा चाहिँ यो स्लोपिङ हुने काम भइरहेछ। यो पुल पछाडि यहाँ जेसिबी पनि रहेको छ। यो जेसिबीले त्यो काम गरिरहेछ, द्रुत गतिमा भइरहेछ काम, हेर्न सक्नुहुन्छ। यहाँ बाटोको भाग पनि बनिसकेको छ।
निर्माणाधीन छ, अब केही दिनमा पुरा काम।
अब हामीलाई हिँड्दै आउन पनि झन्डै 10 मिनट त नभनौँ, 6-7 मिनट लाग्यो, किनभने एकदमै लामो पुल छ। यहाँदेखि उता पश्चिमतिर पनि फर्काउनु होला। तपाईँ यता हेर्नुहुन्छ भने अब निकै परसम्म छ, एकदम निकै लामो पुल छ। यो माई खोलाको माइधारको पुलभन्दा चाहिँ यो अलिकति केही छोटो नै रहेको छ। त्यो यद्यपि निकै लामो पुल भएको हुनाले एकदम हिँड्दै आउन चाहिँ निकै टाइम लाग्यो हामीलाई। पूर्वी खण्डमा आइसकेको छौँ हामी। यहाँ पूर्वी खण्डमा पनि अवलोकन गरेर तपाईँहरू यता हेर्न सक्नुहुन्छ, मजाको जालीको बाँध भइसकेको छ। यसले गर्दाखेरि चाहिँ यो पुललाई हानि गर्दैन, असर गर्दैन, कटान लाग्दैन। यो अब पूर्वी खण्ड पनि अवलोकन गरेर अब 6:30 भइसकेको छ, रात पनि पर्न आँटिसकेको छ, त्यही भएर अब हामी घरतिर लाग्छौँ। यस्तै छ भिडियो। तपाईँहरूले जसले पनि जहाँबाट हेर्दै हुनुहुन्छ एकदम सबैजनाले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला। म लक्ष्मण राजवंशी, मेरो साथमा मेरो आत्मीय मित्रहरू जित कुमार र हाम्रो सन्त कुमार साथीहरूसहित म लक्ष्मण राजवंशीको एकदम तपाईँहरूप्रति आभार। हस्त नमस्कार, जय नेपाल।